स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज अलिकति ढिला भएँ, यसको लागि अलिक क्षमा प्रार्थी छु। सामान्य करेक्सन देखिएको छ आज बजारमा। यो चाहिँ एउटा सुन्दर बजारको, मिस्टर मार्केटको एउटा चाहिँ विशेषता नै हो, हैन। बजार चाहिँ अहिलेसम्मको सिनारियो हेर्दाखेरि सुन्दर नै छ। जे हुनुपर्ने थियो त्यही भएको छ, अथवा जे भएको छ त्यो राम्रो नै भएको छ। भोलिका दिनमा यो चाहिँ एउटा स्वस्थ बजारको एउटा चाहिँ जुन विशेषता हुन्छ नि, त्यो विशेषतामा चाहिँ बजार चलेको मैले देखेको छु। मैले यसलाई सकारात्मक रूपमा बुझेको छु। यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईँले लगानी नगर्नुहोला। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला। अब बजारको सामान्य समरीतर्फ लागौँ। आज बजारलाई हेर्छौँ भने 32.77 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्छौँ भने 1.53 प्रतिशतले बजार घटेको देखिन्छ। आज भने बढ्ने भन्दा घट्ने कम्पनीको सङ्ख्या बढी छ। 53वटा कम्पनीको मूल्य बढेको छ भने 191वटा मूल्य कम्पनीको चाहिँ मूल्य घट्यो र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। आजको बजारमा टप गेनर्समा चाहिँ कुन कुन कम्पनी परे भन्नुहुन्छ भने बिएनएल आज पनि सर्किट लेभलमा कारोबार भयो। त्यसैगरी आशा लघुवित्तको पनि आज सर्किट लेभलमा कारोबार भयो। डिएलबिएस अर्थात् धौलागिरी लघुवित्तले पनि आज 10% रिटर्न दिएको छ। बिपिडब्लुका लगानीकर्ताले पनि आज 10% गेन गर्नुभएको छ। सिकेएचएल अर्थात् चिर्खुवा हाइड्रो पावर लिमिटेड पनि आज 10% सर्किट लागेर बढेको देखिन्छ। त्यसैगरी अन्य कम्पनी जसले धेरै कमाएका छन् ती कम्पनीमा चाहिँ यो भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड परेको छ। त्यसैगरी एमकेसिएल परेको छ, मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। त्यसैगरी एनआरएम नेपाल रिपब्लिक मिडिया भयो, मान्डुका लगानीकर्ताले पनि आज सर्वाधिक कमाउनु भएको छ। त्यसैगरी नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड पनि अब लिस्टेड भइसकेपछि आज 9.96 प्रतिशतले बढेर 229मा कारोबार बन्द भएको छ। लगायतका कम्पनीका अरू कम्पनीमा HHL, MSHL, NRN, KBSH, Bhagwati hydro power, SJCL, BHL, MEN, UNL जस्ता कम्पनीका लगानीकर्ताले आज सर्वाधिक कमाउनुभयो। बढ्ने कम्पनीहरूलाई यदि हामीले वाच गर्छौँ भने अधिकांश अलिकति लो क्याप खालका कम्पनीहरू रहेका छन्। अब यी कम्पनीहरू जति पनि बढेका छन्, लो क्याप खालका कम्पनी अलि धेरै बढेका छन्, विदाउट एनी रिजन बढेका जस्ता देखिने कम्पनी पनि छन्। यसमा ठ्याक्कै नाम लिएर नभनौँ, त्यस्ता खालका कम्पनीको पछाडि लागेर हिँड्नु त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, अथवा त्यस्ता खालका कम्पनीको बढोत्तरीलाई त्यति स्वस्थ मान्न सकिँदैन। विविध कारण हुनसक्छ। त्यस कारणले हामी त्यस्ता कम्पनीहरूमा चाहिँ राम्रो प्रोफिट भइरहेको अवस्था छ भने चाहिँ प्रोफिट बुक गर्न पनि जान्नुपर्छ भन्ने मलाई लाग्छ। तथापि निर्णय तपाईँको आफ्नो हुन्छ। आजको टप लुजर्स हेर्छौँ भने सूर्यज्योति लाइफका लगानीकर्ताले धेरै गुमाउनु भयो, अर्थात् 7.44 प्रतिशतले घटेको देखिन्छ। त्यसैगरी यो युएसएलबी अर्थात् उन्नति सहकारी लघुवित्त वित्तीय संस्था पनि आज 7.26 प्रतिशतले घट्यो। त्यसैगरी अर्को यो सनराइज फर्स्ट म्युचुअल फन्ड रहेको छ धेरै घट्नेमा। त्यसैगरी ग्रामीण विकास लघुवित्तका लगानीकर्ताले पनि आज 6.81 प्रतिशतले गुमाउनु भएको छ। त्यसैगरी युएनएचपिएल पनि आज 6.52 प्रतिशतले घटेको छ। अरू अलि धेरै घट्ने कम्पनी हेर्छौँ भने जिएचएल पनि धेरै घट्यो। त्यसैगरी नेरुडे लघुवित्त पनि अलिक बढी घटेको छ। सूर्योदय वामीमा पनि अलिक बढी प्रोफिट बुकिङ देखियो। रावा पनि आज अलिकति बढी घट्ने कम्पनीमा परेको छ। टप टर्नओभर हेर्नु छ भने शिवम, सोना, एचडिएल, हाथवे र जिसिआइएल रहेका छन्। टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमा एचआइडिसिएलको चाहिँ प्रमोटर सेयर अनि एचडिएचपिसी, युपिसिएल, सोना र शिवम रहेका छन्। त्यसैगरी टप ट्रान्जेक्सन हुने कम्पनीमा चाहिँ यो विगतदेखि प्राय परिरहेका कम्पनी परेका छन्। सोना, जिसिआइएल, सिएलआई, एनआरएम, हाथवे लगायतका कम्पनीहरू परेको देखिन्छ। त्यसैगरी आजको भोल्युमलाई हेर्छौँ भने हिजोभन्दा अलिकति कम भोल्युम आएको देखिन्छ। अब सेक्टर वाइज यदि हामी कम्पनीहरू हेर्छौँ भने कस्तो देखिन्छ, एकचोटि सेक्टर वाइज पनि एनालाइसिस गरौँ। नेप्से अघि नै भनिसकेँ मैले 32.77 अङ्कले घट्यो। सेन्सिटिभ इन्डेक्स 1.49% प्रतिशतले घटेको देखिन्छ। फ्लोट इन्डेक्सको कुरा गर्नुहुन्छ भने 1.78 प्रतिशतले घटेको छ। सेन्सिटिभ फ्लोट इन्डेक्स हेर्दाखेरि 1.86 प्रतिशतले घटेको छ। आज नेप्से घट्दाखेरि पनि बढ्न सफल दुईवटा सेक्टर रहे, manufacturing and processing, trading index आज बढेका छन्। तथापि हामी भित्र गएर हेर्छौँ भने यी सेक्टरहरूमा पनि बढ्ने भन्दा घट्ने कम्पनीको सङ्ख्या धेरै देखिएको छ। बिएनएल, एचडिएल र युएनएल बढेका छन्। एचडिएलमा अलि सचेत हुनुपर्ने अवस्था आएको छ। 2000को लेभल मैले पटक पटक भनिरहेको थिएँ, 1500को समथिङतिर हुँदाखेरि जस लगानीकर्ताहरूले 2000को लेभल पाउनुभएको छ। यसमा यो लेभलमा अलिकति प्रफिट बुकिङ चल्न सक्ने सम्भावना पनि देखेको छु मैले। त्यसै गरी ट्रेडिङ इन्डेक्समा बिबिसी र एसटिसी दुवै बढेका छन्, थोरै थोरै अङ्कले भए पनि। आज सर्वाधिक धेरै घट्ने सेक्टर बनेको छ डेभलपमेन्ट ब्याङ्क। यसमा हेर्छौँ भने सबै कम्पनीको मूल्य घटेको छ। 16मा 16वटा कम्पनीको मूल्य घटेको छ। त्यसमा पनि अब कसैको धेरै र कसैको कम घटेको छ। सिओआरबिएल आज 8 अङ्कले घट्यो, इडिबिएल घट्यो 11 अङ्कले घट्यो, जिबिबिएल 13 अङ्कले घटेको छ। त्यसै गरी ग्रिन डेभलपमेन्ट ब्याङ्क 5.9 अङ्कले, जेबिबिएल 13 अङ्कले घट्यो, केआरबिएल 16 अङ्कले घट्यो, केएसबिबिएल 12 अङ्कले घटेको छ, एलबिबिएल 19 अङ्कले घट्यो, एमडिबी पनि आज 13 अङ्कले घटेको देखिन्छ। महालक्ष्मी विकास ब्याङ्क हेर्नुहुन्छ भने 10 अङ्कले घटेको छ, मुक्तिनाथ 11 अङ्कले घट्यो, नारायणी चाहिँ तपाईँको 14 अङ्कले गरेर घटेका छन्। जुन धेरै बढेका थिए तिनैमा अलि बढी घटेको कि जस्तो सिनारियो चाहिँ विकास ब्याङ्कमा देखिएको छ। उसो त विकास ब्याङ्क खासै धेरै घटेको सेक्टर होइन, तर पनि आज धेरै घट्यो। अबको करेक्सनपछि छिटो बढ्ने सेक्टर बन्न सक्ने सम्भावना देखिएको छ विकास ब्याङ्क, किनभने कम बढेको छ र धेरै घटेको छ भने अब लगानीकर्ताको आकर्षण पुग्न सक्ने अथवा ध्यान जान सक्ने क्षेत्र बन्न सक्छ विकास ब्याङ्क। त्यसकारणले घटेको मौकामा यो सेक्टरलाई हेर्दै गर्दा राम्रै हुने देखेको छु। अर्को सेक्टर फाइनान्स दोस्रोमा धेरै घट्नेमा परेको छ। यसको पनि हेर्छौँ भने सबै कम्पनीको मूल्य घटेको नै देखिन्छ आजका दिनमा। यसमा पनि अलि ठुलो अङ्कले घटेको छ, लगभग लगभग 10, 12, 14 अङ्कले घटेको देखिन्छ। प्रतिशतमा चाहिँ यो जेएफएल अलि बढी ठुलो प्रतिशतले 4.7 प्रतिशतले घटेको देखिएको छ। त्यसै गरी होटल एन्ड टुरिज्ममा पनि आज राम्रै प्रफिट बुकिङ चल्यो, ठुलो ठुलो अङ्कले घटेको छ, 24, 33, 37, 39, 14, 18 होइन। होटलमा त मैले पटक पटक साथीहरूलाई सचेत बनाउँदै आएको थिएँ, सचेत बन्नुपर्ने क्षेत्र हो भनेको थिएँ। लाइफ इन्सुरेन्स पनि गिरावट नै आयो। लाइफ इन्सुरेन्समा पनि हेर्छौँ भने 12वटामा 12वटा कम्पनी घटेका छन्, कुनै बढी प्रतिशतले घटे, कुनै कम प्रतिशतले घटे, तर सबैमा राम्रै करेक्सन आयो। सूर्यज्योति लाइफ अलिक बढी अङ्कले घटेको देखिन्छ। त्यसै गरी माइक्रो फाइनान्स सेक्टर हेर्छौँ भने कतिपय कम्पनी बढेका पनि छन्, 8वटा मात्रै कम्पनी बढे, तथापि घट्नेको सङ्ख्या बढी छ। बढ्नेमा चाहिँ कतिपय सर्किट लेभलमा पनि कारोबार भएको अवस्था छ। आशा लघुवित्त र तपाईँको यो डिएलबिएसमा आज सकारात्मक सर्किट लेभलमा, बिपिडब्लुमा पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको देखिन्छ। अलिक लेस सप्लाई भएको कम्पनीले चाहिँ बढेको देखिएको छ आज। त्यसै गरी घट्ने माइक्रो फाइनान्स 45वटा छन्, दुईवटाको मूल्य परिवर्तन भएको छैन, घट्ने चाहिँ सङ्ख्या बढी छ। र घट्नेहरूको मूल्यको दर हेर्छौँ भने पनि जस ठुलै अङ्कले घटेका छन्, 20, 30, 40 रुपियाँसँग सम्मले पनि घटेको देखिएको छ। अब यो माइक्रो फाइनेन्समा यस्तो हुन्छ नै, बढ्दाखेरि पनि त्यही हिसाबले बढ्ने र घट्दाखेरि पनि अलिक ठुलो अङ्कले घट्ने क्षेत्र हो यो। त्यसकारण ठुलो करेक्सन आइसकेपछि यो क्षेत्रलाई चाहिँ एउटा वाच लिस्टमा राख्नुपर्ने क्षेत्र हो जस्तो मलाई लाग्छ माइक्रो फाइनान्स। ब्याङ्किङ सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने अब खासै बढेको पनि थिएन होइन। आज दुईवटा कम्पनी चाहिँ बढेका छन् आजको लेभलमा, नबिल र स्ट्यान्डर्ड चार्टर बढेका छन् भने अन्य कम्पनीहरू सबैमा चाहिँ सानोतिनो करेक्सन देखिन्छ। अलि धेरै अङ्कले घटेको एउटा एभरेस्ट ब्याङ्क छ, अब यो धेरै बढ्ने पनि हो, त्यस कारण धेरै अङ्कले घटेको पनि छ। एनआइसी एसिया पनि 13 अङ्कले घटेको छ भने अन्य कम्पनीहरूमा चाहिँ त्यति ठुलो अङ्कको गिरावट छैन। यो सिद्धार्थ ब्याङ्कमा चाहिँ अलि ठुलो अङ्कले घटेको छ, यो धेरै पनि बढेको थियो। जुन धेरै बढ्छ त्यसैमा धेरै करेक्सन आउँछ, त्यो स्वाभाविक कुरा पनि हो। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने 3वटा कम्पनी बढेका छन्। हाथवे, एचआइडिसिएलको प्रमोटर सेयर र एनआरएन 3टा कम्पनी बढेका छन्। हाथवेमा आज हेर्नुहुन्छ भने अब सर्किट लागेर बढ्ने दर चाहिँ घटेको छ, त्यसकारण यसले करेक्सन दिन सक्छ कि भन्ने मलाई लाग्छ। अब त्यसकारण सचेत रहनु बेटर हुन्छ जस्तो लाग्छ हाथवेबाट। त्यसै गरी अदर्स इन्डेक्स हेर्नुहुन्छ भने यसमा चाहिँ 3वटा कम्पनी बढेका छन्, एमकेसिएल, एनआरएम र एनडब्लुसिएल। यसमध्ये चाहिँ अब यो दुईवटा नयाँ आइपिओबाट आएका भए, हुन त पनि नयाँ आइपिओकै कम्पनी हो, तथापि अब यो कम्पनीमा प्रोफिट बुकिङ चल्न सक्ने सम्भावना भएको हुनाले एनआरएममा चाहिँ अलिक धेरै नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। फन्डामेन्टली त्यति धेरै राम्रो कम्पनी चाहिँ होइन त्यो। नन लाइफमा हेर्छौँ भने आज बढ्ने एनआइसिएल थोरै अङ्कले बढेको छ, आरबिसिएल थोरै अङ्कले बढेको छ भने त्यसको प्रमोटर पनि थोरै अङ्कले बढेको देखिन्छ। घट्नेमा 10वटा कम्पनी रहे। अब कति अङ्कले घटे भन्नुहुन्छ भने अलि ठुलो अङ्कले पनि घटेको देखिन्छ। एसआइसिएलमा आज 23 अङ्कको चाहिँ करेक्सन आयो। त्यसै गरी अर्को धेरै घट्नेमा एसजिआइसीको 14 अङ्क, सालिको 19 अङ्कको गिरावट देखियो। त्यसै गरी एनआइएलमा पनि 18 अङ्कको, जे होस् अलिक ठुलो अङ्कले घटेको छ यो क्षेत्र पनि। अब समग्र बजार हेरौँ, सबै हामीले लगभग लगभग इन्डिकेटर वाइज मतलब कि सेक्टर वाइज हेरेर सकेका छौँ। अब बजारलाई एनालाइसिस गर्दा कस्तो पाइन्छ भन्ने सन्दर्भमा एकचोटि कुरा गर्छु, त्यसपछि बजारमा आएका केही एकाध न्युजहरूको बारेमा पनि कुरा गरौँला। आजको बजार हेर्छौँ भने प्रोफिट बुकिङ चलेकै हो, राम्रैसँग चल्यो भनौँ। भोल्युम पनि अब हिजोभन्दा कम आए पनि यत्तिको भोल्युमलाई त्यति कम भोल्युम चाहिँ मान्न सकिएन, एभरेजभन्दा माथिकै भोल्युम आएको छ। क्यान्डल पनि अलि हेर्छौँ भने इन्गल्फ गरेको छ अघिल्लो दिनको बुलिस क्यान्डललाई भनौँ, ग्रिन क्यान्डललाई रेड क्यान्डलले बेरिस इन्गल्फ भनौँ। तर यदि हामी साँच्चीकै बुल मार्केटमा छौँ भने यो एउटा सामान्य र हेल्दी करेक्सनको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। किन्न नसकेकाहरू, किन्न छुटेकाहरूलाई किन्ने एउटा मौका दिनु पनि पर्छ। सामान्य करेक्सन आउँदै बढेको बजार एउटा स्वस्थ बजार हुन्छ, सुन्दर बजार हुन्छ। करेक्सन बिना ठाडो बढ्यो भने धेरै रिस्क हुन्छ। ठाडो बढेर सिधा माथि जानु भनेको पछि त्यही हिसाबले तल झर्नु हो भन्ने पनि हो, अर्थ त्यसरी पनि लगाउन सकिन्छ। त्यस कारणले यसरी बढिसकेपछि बिचबिचमा एक दुई दिन करेक्सन आउने र फेरि बढ्दै जाने गर्न थाल्यो भने बजार स्ट्रङ बन्छ। त्यसरी बढेको बजारलाई स्ट्रङ मान्न सकिन्छ। अथवा बजार के हुन्छ त भन्दा यो लेभलमा फँसेकाहरूले यो लेभलमा प्रोफिट बुक गर्नुहुन्छ, फेरि तल आउँछ, फेरि नयाँ लगानीकर्ताहरूले किन्नुहुन्छ, फेरि बजार बढ्छ, फेरि त्यो लेभलमा फँसेकाहरूले चाहिँ बेच्नुहुन्छ, फेरि अर्को नयाँ मान्छेले यहाँनिर किन्छ, जसले यहाँनिर किन्छ त्यसले यहाँनिर बेच्दैन, यहाँनिर किनेकाले यहीँनिर बेच्दैन। त्यसरी त्यो चाहिँ हाम्रो लेभल चाहिँ माथि माथि सर्दै गइसकेपछि बल्ल बजारमा बुलिस एउटा लय बन्ने हो। त्यस कारणले पनि बेला बेलामा यसरी प्रोफिट बुकिङ चल्नु, डराएकाहरूले चाहिँ प्रोफिट बुक गर्नु एउटा एकदमै राम्रो चाहिँ मानिन्छ। स्वस्थ बजारमा, हेल्दी मार्केटमा चाहिँ यो स्वाभाविक हो। यस कारणले मैले आजको यो गिरावटलाई अथवा आजको यो करेक्सनलाई चाहिँ त्यस्तो डरलाग्दो करेक्सनको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। उसो त यो मेरो व्यक्तिगत राय हो, तपाईँ यसमा सहमत हुन पनि सक्नुहुन्छ, असहमत हुन पनि सक्नुहुन्छ। अलिकति क्यान्डल चाहिँ क्यान्डलले अलिकति भनौँ न बेरिस इन्गल्फ टाइपको क्यान्डल बनेको हुनाले आज सायद बजारमा धेरै डराउनु भएको छ होला। भोलिको दिनमा ठुलो करेक्सन आउँछ कि भन्ने एउटा चाहिँ त्यो डर हुनसक्छ। डराउनु पनि पर्यो, सचेत रहनु पक्कै पनि पर्छ बजारमा, किनभने पैसा लगानी गरिसकेपछि हामीले कमाउने भनेर आएको अवस्थामा चाहिँ उल्टो गुम्यो भने चाहिँ पक्कै पनि मजा हुँदैन। त्यो कुरा त अब यो बियरिसमा गुमाएकोलाई भन्दा कसलाई बढी फिल हुन्छ होला र, होइन? त्यस कारणले मैले हिजोको एनालाइसिसमा पनि भनेको थिएँ, बजार रेसिस्टेन्स जोनमा छ, कस्तो रणनीति अपनाउने भन्ने सन्दर्भमा मैले चाहिँ पछिल्लो समय जुन मेरो भनाइ छ, अब हिजोसम्म बढ्दा फरक विचार र आज घट्दा बित्तिकै फरक विचार मेरो हुँदैन। मैले पहिलेदेखि जब रेसिस्टेन्सको नजिक बजार आइरहेको थियो त्यति बेलै भनेको थिएँ, धेरै बढेको सेक्टर, धेरै प्रफिट भएको कम्पनीमा पार्सियली प्रफिट बुक गर्दै, होइन, हामीले चाहिँ कम बढेको सेक्टर अथवा कम बढेका कम्पनीहरूतर्फ सिफ्ट हुने, नराम्रा कम्पनीहरू बेचेर राम्रो कम्पनीमा सिफ्ट हुने मौकाको रूपमा हामीले यसलाई लिन सक्छौँ भनेको थिएँ। अझै पनि हामीले चाहिँ आफूले यदि जस्तो उदाहरणको लागि तपाईँसँग हुनसक्छ सबै तपाईँसँग हाई क्यापवाला स्टक छन् भने अब यो लेभलमा चाहिँ अलिकति एक्सचेन्ज गर्ने हो कि अलिक लो क्यापतिर पनि सिफ्ट हुने हो कि, तपाईँसँग पुरै लो क्याप मात्रै छ भने अलिकति प्रोफिट बुक गरेर अलिकति हाई क्याप होला पनि लिने हो कि, होइन, फन्डामेन्टल कम्पनीहरू पनि रोज्ने हो कि भन्नेतर्फ सोच्ने मौका यो बजारले दिएको हो भन्ने मलाई लाग्छ। र करेक्सन कुरेर बसेका मान्छेहरूलाई पनि त बजारले बोकेर सँगै लिएर जानुपर्ने हुन्छ। कतिपय साथीहरूले अब धेरै बढ्यो किनौँ कि नकिनौँ, करेक्सन आउला कि नआउला भनेर कुर्नु भएको साथीहरूको लागि अब करेक्सन आयो नि त, अब जस्तो भोलिको दिनमा ग्रिन क्यान्डल बन्यो भने पनि अब उहाँहरूले किन्नुहुन्छ, किनभने ल करेक्सन त दिइसक्यो नि त, अब एउटा करेक्सन दिइसकेपछि अब बढ्ने नै हो भन्ने खालको एउटा चाहिँ हुन्छ कि त्यो खालको मानसिकता हुन्छ। सिधै ठाडो बढेर जानु भनेको करेक्सन नै आएको छैन बजारमा भनेर नयाँ लगानीकर्ता अथवा पुरानैलाई पनि बजारले करेक्सन नदिइसकेपछि इन्ट्री गर्न डर लाग्ने हुन्छ। तर करेक्सन दिँदै बजार बढ्छ भने अथवा करेक्सन दिन्छ भने नयाँ लगानीकर्ताहरूलाई बजारमा प्रवेश गर्ने अवसर दिन्छ अथवा बजारमा थप पैसा लगानी गर्ने वातावरणको सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। हिजोसम्मको अवस्थालाई हेर्छौँ भने सबै तपाईँको टेक्निकल इन्डिकेटरहरूले सकारात्मक माहौल देखाइरहेको अवस्था हो। अहिले पनि इन्डिकेटरहरूमा त्यस्तो नकारात्मक अवस्था केही पनि देखिएको छैन। अब करेक्सन कहाँसम्म आउँछ भन्ने महत्त्वपूर्ण कुरा हो। अब जति बढ्यो त्यसको आधासम्मको करेक्सन आउनुलाई बुलिस बजारमा सुन्दर मानिन्छ, हैन। अब यो लेभलसम्म मैले अपेक्षा राखेको छु, बढी घट्यो भने यो लेभलसम्म आउँछ कि भन्ने मलाई लाग्छ। 1960, 50-60 तिरसम्म बढीमा आउँछ कि भन्ने मलाई लाग्छ। तथापि यदि यो बुल नै बजार हो भने त्यति धेरै ठुलो करेक्सन नआउन पनि सक्छ एक दुई दिन, किनभने योभन्दा अगाडि बढ्दाखेरि पनि इन्ट्राडेमै करेक्सन भएको थियो। त्यो हिसाबमा चाहिँ बजारप्रति सकारात्मकै छु म चाहिँ, म पोजिटिभ छु एकदमै। एक दुई दिन करेक्सन आउँछ भने मैले त्यसलाई बाइङ अवसर हो भन्ने सोच्ने गर्छु। मैले त यो लेभलहरूमा पनि अब धेरै प्रफिट भएका कम्पनीहरूमा प्रफिट बुक गर्दै गएकै हो र सिफ्ट हुँदै बसिरहेको अवस्था हो। अब पनि मैले गर्ने अथवा मैले अपनाउनु पर्ने रणनीति कस्तो भनेर तपाईँ सोध्नुहुन्छ भने अझै पनि मैले धेरै प्रफिट भएका कम्पनीबाट कम प्रफिट भएका कम्पनीमा सिफ्ट हुने हो कि, अथवा तपाईँले मानौ उदाहरणको लागि कुनै कम्पनीको 1000 किता किन्नुभएको छ, तपाईँलाई राम्रै प्रफिट पनि भइरहेको छ, बजार बढ्छ घट्छ भन्ने कन्फ्युजमा हुनुहुन्छ भने त्यो प्रफिटलाई कम गर्नु छ, मतलब प्रफिट बचाउनु पनि एउटा ठुलो कुरा हुन्छ, घाटा कम गर्नु पनि ठुलो कुरा हुन्छ। 50% सेल गरेर अलि तल कुर्न पनि सक्छौँ, हैन। त्यसै गरी धेरै बढेको कम्पनीलाई बेचेर कम बढेको कम्पनीमा सिफ्ट हुन पनि सक्छौँ। फन्डामेन्टल स्ट्रङ कम्पनीहरू घटेछन् भने यो बेलामा चाहिँ ल अब फन्डामेन्टल कम्पनी किन्न पाइयो भनेर एउटा किन्ने अवसर पनि हुनसक्छ, किनभने हामी ढिलो चाँडो एकदमै बुलिस यात्रामा नै छौँ। धेरै फन्डामेन्टल कुराहरूले चाहिँ हामीलाई सपोर्ट गरिरहेको अवस्थामा एक दुई दिन बजार घट्दैमा निराश भएर आफ्नो पोर्टफोलियो रित्तो बनाएर बस्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र बाँकी निर्णय भने तपाईँको आफ्नो रहोस्। मेरो बजार सम्बन्धी आफ्नो व्यक्तिगत धारणा मैले राखेँ, तपाईँको विचार के छ तपाईँ पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब बजारका एक दुईवटा न्युजहरू हेरौँ। गरिमा विकास ब्याङ्कले लाभांश घोषणा गरेको छ, 10% लाभांश। 79-80को मुनाफाबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको हो। कम्पनीले पुस 3 गते बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 5 अर्ब 18 करोडको 9.5% का दरले बोनस सेयर र कर प्रयोजनका लागि 0.50% नगद गरी कुल 10% लाभांश घोषणा गरेको छ। अब जीबीबीएलको यो लाभांशलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु। मतलब जति उसको क्षमता थियो लोभ नगरिकन कम्पनीले लाभांश दिएको छ। जीबीबीएल मैले पछिल्लो समय वाचलिस्टमा राखेको कम्पनी पनि हो। उसो त आज अलिकति राम्रै करेक्सन आयो होइन, 430सम्म गएर। यसलाई एउटा स्वाभाविक करेक्सनको रूपमा लिएको छु। ट्रेन्ड लाइनको माथिल्लो बिन्दुबाट करेक्सन आएर फेरि बढ्छ भने त्यसलाई स्वस्थ मान्न सकिन्छ। यहाँनिर ग्यापिङमा ओपन भएको छ, यो लेभलसम्म आउन सक्ने सम्भावना मजाले देखिन्छ नै। यो लेभलमा आउँछ भने बिस्तारै फेरि एड गर्नु नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। यो कम्पनी धेरै तल जाने अवस्था मैले देख्दिनँ, किनभने भर्खरै लाभांश पनि घोषणा गरेको छ। हामी अहिले किन्ने हो भने एक वर्षभित्र दुई पटक लाभांश खान पाउनेछौँ यो कम्पनीमा। उसो त फन्डामेन्टली चाहिँ स्ट्रङ भएको कम्पनी, विगतको लाभांशको इतिहास हेर्छौँ भने पनि कहिले पनि यो कम्पनीले लगानीकर्तालाई निराश नबनाएको अवस्था देखिन्छ। 20 20 20 होइन, 15 10 10 16 13 16 13 9 गरेर निरन्तर रूपमा चाहिँ यसले लाभांश दिँदै आइरहेको छ। इतिहास राम्रो छ, फन्डामेन्टल अवस्था पनि त्यति कमजोर भएको कम्पनी होइन। सप्लाईको दृष्टिकोणले पनि यो कम्पनी धेरै सप्लाई भएको अवस्था होइन। त्यस कारणले यो कम्पनी चाहिँ तपाईँले घट्छ भने एउटा किन्ने राम्रो अवसरको रूपमा, एक वर्षमा दुई पटक लाभांश खान पाउने अवसरको रूपमा सदुपयोग गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो होला। कम्पनी राम्रो छ, लाभांश पनि ठिकै घोषणा भएको छ होइन, र सप्लाईको दृष्टिकोणले पनि धेरै सप्लाई छैन, मतलब सबैभन्दा हाई क्याप वाला कम्पनी पनि होइन। त्यस कारणले यो कम्पनीलाई चाहिँ तपाईँले वाचलिस्टमा राख्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। कति बेला किन्ने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने करेक्सन आइरहेको छ, यो लेभल यो ग्यापिङमा चाहिँ एकचोटि थोरै एड गर्न सकिन्छ। अब त्योभन्दा तल आउँछ भने फेरि हामी 390 तिरको लाइनमा पनि एड गर्न सक्छौँ। मलाई लाग्छ त्यति तल आउँदैन होला, यो ग्यापिङबाट चाहिँ बढ्ने सम्भावना मैले देखेको छु। यो ग्यापतिर आउँछ भने क्याच गर्न सकिन्छ, बाई गर्न सकिन्छ जस्तो मलाई लाग्छ। उसो त यो मेरो व्यक्तिगत धारणा हो, तपाईँको आफ्नो निर्णय स्वयं गर्नुहोला भन्ने मेरो अपेक्षा रह्यो। त्यसै गरी एचआइडिसिएलले पनि लाभांश घोषणा गरेको छ, बुक क्लोजको मिति पनि तय गरेको छ। यसले चाहिँ 5.263% लाभांश घोषणा गरेको हो। यसको चाहिँ बुक क्लोज पनि मिति तय भएको छ। पुस 18 गते चाहिँ बुक क्लोज गर्ने भएको छ। अर्थात् तपाईँले चाहिँ यो कम्पनीको जुन लाभांश छ, नगद लाभांश, त्यो खानको लागि चाहिँ पुसको 17 गतेभित्र किनिसकेको अवस्था हुनुपर्छ। अब एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने अलिकति हाई सप्लाई भएको कम्पनी हो। अब यतिको लाभांश दिने कम सप्लाई भएका कम्पनीको मूल्य त धेरै माथि छ, तपाईँले देख्नु नै भएको छ बजारमा होइन। आज अलिकति प्रोफिट बुकिङ पनि चलेको देखिएको छ। अब यो मूल्यको यो कम्पनी यो मूल्यमा भनौँ न यतिको लाभांश दिएको, निरन्तर रूपमा यसले पनि लाभांश चाहिँ दिएको छ है। त्यस कारण एचआइडिसीलाई पनि मैले त्यति नराम्रो रूपमा चाहिँ हेर्दिनँ, त्यति नराम्रो कम्पनी हो चाहिँ जस्तो मलाई लाग्दैन। कहिले क्यास दिन्छ, कहिले बोनस दिन्छ, जे होस् 5-7% पेरिफेरीमा यसै लाभांश पनि चाहिँ दिँदै आएको पाउँछु मैले। त्यस कारणले खाली हात नबनाउनु पनि आफैमा ठुलो कुरा हो। अलिकति सप्लाई बढी भएको कारणले मूल्य कम छ यो कम्पनीको, 150-60तिर नै आएको देखिन्छ। 52 हप्ताको लो हेर्नुहुन्छ भने 154 हो, अहिले 196 छ, 240 चाहिँ 52 हप्ताको हाई मूल्य हो, ठिक मिड रेन्जतिर देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि एभरेज मूल्य चाहिँ तपाईँले हेर्नुहुन्छ 120 दिनको भने कति छ त यसको एभरेज मूल्य भन्दा 166 रुपियाँ छ। यो कम्पनी चाहिँ अब आजको दिनमा अलिकति प्रोफिट बुकिङ चलेको छ, एक दुई दिन फेरि प्रोफिट बुकिङ चलेर फेरि बढ्न सक्ने सम्भावना देख्छु। लाभांश खाँदाखेरि पनि खासै फरक पर्दैन। सप्लाई बढी भएको कम्पनी भएको कारणले छिटो छिटो स्विङ आउने सम्भावना भने यस्ता खालका कम्पनीमा रहँदैन। त्यो हिसाबले चाहिँ तपाईँले त्यही हिसाबको चाहिँ रणनीति बनाउनु होला भन्न चाहन्छु। फन्डामेन्टली एकदमै नराम्रो पनि भन्न मिल्दैन, किनभने बुक भ्यालु 110 छ। सामान्यतया बुक भ्यालुको 3 गुणासम्म रहेको कम्पनीमा लगानी गर्नु जोखिमका दृष्टिकोणले कम जोखिम मानिन्छ। त्यस कारणले पनि जोखिमको दृष्टिकोणले रिस्क र रिवार्डको रेसियोमा हेर्छौँ भने रिस्कभन्दा रिवार्ड नै बढी भएको कम्पनीको रूपमा मैले हेर्छु अहिलेको मूल्यमा। भोलि मूल्य बढ्दै जाँदाखेरि रिस्क बढ्दै जाला, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको मूल्यमा त्यति धेरै डराउनुपर्छ जस्तो लाग्दैन। करेक्सन आउन्जेलसम्म वेट गर्ने, करेक्सन बन्द हुन थालेपछि इन्ट्री पनि गर्न सक्छौँ यो कम्पनीमा पनि है त। र आजको बजारको समरी अथवा अपडेट यति नै रह्यो। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब भोलि बजार शुक्रबार भयो, शनिबार लगातार 2 दिन चाहिँ बन्द रहने कुरा भयो। बीचबीचमा बजार सम्बन्धी विविध भिडियोहरू लिएर म तपाईँहरूमा आउने नै छु। कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट गर्नुहोला। भोलि बिहानको जिज्ञासा र प्रतिक्रियाको सेसनमा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया दिने प्रयास गर्नेछु। हवस् त, नमस्कार, शुभ समय।